फागुन 2 गते दिउँसो काठमाडौँ गोकर्णेश्वर 3 सुन्ताखानको सारिका दालमोठ उद्योगमा अचानक आगलागी भयो। खानेतेल, डिजेल र अन्य कच्चा पदार्थ भण्डारण गरिएको स्टोरमा आगलागी हुँदा खाद्यान्न र मेसिनहरू जलेर नष्ट भएका छन्। बिजुली सर्ट सर्किटका कारणले आगलागी भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आगो अकस्मात फैलिएकाले नियन्त्रणमा लिन मुस्किल भएको उद्योगका सञ्चालक सन्तोष नेपालीको भनाइ छ।
2.75 घन्टा 4 घन्टा लगभग लाग्यो। यता थियो क्या सबै सामान, स्टक सामानहरू चाहिँ उता बनाउनुको लागि उता छोडिरहेको थियो। त्यो फोहोर पानी छिरेको थियो उतापट्टि र अनि त्यसमा अब फिलिङ गर्नुलाई माटोहरू, त्यस कारणले सब सामान यता हालेको थियो। अब उता फिलिङ गर्ने भनेर।
पकाइरहेको तेल र भण्डारण गरिएको डिजेलमा आगो सल्किएपछि निभाउन मुस्किल परेको उद्योगका कर्मचारी बताउँछन्।
दिउँसो करिब 1 बजेर 35 मिनट गएको थियो। त्यति बेला हामी यहाँ काम गरिरहेको थियौँ। काम गरिरहेको बेलामा एक्कासी आगो लागेर यो सबै उ भएको छ। खास आगो चाहिँ अब यो तेलै तेल थियो यहाँ होइन, तेल प्लस अब हाम्रो यहाँ कामका लागि डिजेलहरू पनि थियो। अनि प्लस त्यसमै ठ्याक्कै भयो कि, त्यसमै टिप्यो कि, यताबाट वायरिङ निस्क्यो, वायरिङको आगो निस्केपछि तपाईँको ठ्याक्कै टिप्यो कि त्यसमै। त्यो टिपेपछि अनि फेरि आगो सबैतिर फैल्यो, तेल गयो, आँटा गयो। अब यहाँ उत्पादनका सामानहरू, मेसिनहरू सबै गएका छन्, केही पनि काम लाग्ने छैन। जस्तै हाइड्रोलिक मेसिन भयो, मिक्सरको मेसिन भयो, पिठो मेसिनहरू, दालमोठ बनाउने मेसिनहरू भनौँ होइन, अरू अरू हावाका मेसिनहरू थिए, अब सबै गएका छन्। भाँडाकुँडा दुई तिन सेट मेसिनहरू सबै थियो। कराईहरू सबै यी डल्लो परेको छ, एउटै डल्लो परेको छ सबै।
कारखानामा आगो नियन्त्रण गर्ने फायर एक्सटिङ्ग्विसर पनि राखिएको थियो, तर पकाइरहेको तेल र भण्डारण गरिएको डिजेलमा आगो सल्किएपछि निभाउन मुस्किल परेको उद्योगका कर्मचारी बताउँछन्।
त्यो फायर स्टेरिङ भएर पनि हामीले गर्न सकेन कि, यता एउटा राखेको थियो, यता एउटा दुईवटा थियो, यता तिनवटा जति राखेको थियो होइन। आगो चाहिँ एकैचोटि सबैतिरबाट दन्कियो, हाम्रो मान्छेहरू त्यो भित्र भएको स्टाफहरू बाहिर निस्किनु पऱ्यो। अब त्यति बेला निभाउनै भ्याएन कि त्यो फायर स्टेरिङमा आगो त्यतिकै आगो लागिसक्यो कि, त्यसमै लागिसकेको थियो।
विद्युत सर्ट भएर आगलागी भएको निष्कर्षमा पुगेका उद्योग सञ्चालक सन्तोष नेपालीले विद्युतको वायरिङमा विशेष ध्यान दिनुपर्ने पाठ सिकेको बताए।
हामीले सिकेको पाठ कस्तो भने अब यो एक त बत्तीको राम्रो उ गर्नुपर्ने छ, किन अहिले हाम्रो एरियामा ट्रान्समिटर पनि छैन नि यत्रो उसमा। अनि पहिलादेखि नै बत्तीको लाइन अब्जर्भ भइबस्थ्यो क्या, बेला बेलामा यस्तो सर्टहरू हुन्थ्यो।
आगो सुरुमा यहीँ वायरिङमै लाग्यो, सुरुमा यता कनेक्सन थियो वायरिङको, त्यही वायरिङ कनेक्सनबाट लाग्यो। बत्तीको पनि लापरवाही छ क्या, पहिलेदेखिबाट झेलाप झिलिप झालप झिलिप होइन, त्यो कारणले भन्ने हो कि जस्तो लागिरहेको छ कि हामीलाई चाहिँ।
विपदका घटनाहरू जतिसुकै बेला आइपर्न सक्छन्। 2077 माघ महिनामा काठमाडौँ जिल्लामा मात्र 20 स्थानमा आगलागीका घटना घटेका छन्, जसमध्ये 8वटा विद्युत सर्टका कारण भएका छन्। त्यसैले विपदका घटना टार्न आफ्नो घरको वायरिङ सुरक्षित छ छैन जाँच गर्ने बानी बसालौँ। खानेतेल, डिजेल वा पेट्रोल जस्ता ज्वलनशील पदार्थहरू आगो वरपर भण्डारण नगरौँ। घर वा उद्योगमा विद्युत जडान गर्दा पर्याप्त ध्यान पुर्याउन सके यस्ता क्षतिहरू कम गर्न सकिन्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।